दक्षिणी इलामको चुलाचुली गाउँपालिका 2 अर्नाखाडीका 80 वर्षीय दिलबहादुर माबोको अहिले न खानको टुङ्गो छ न बस्नकै। आफूसँग भएको जायजथा समेत हडपिनु मात्र होइन, त्यो उमेरमा सहारा दिने समेत नभएपछि कसले कहाँ सहारा दिन्छन् त्यसैको आशमा बस्नुपर्ने अवस्था भयो। विवाह भएर गएकी छोरी जसोदाले दिलबहादुरको 11 कट्ठा 8 धुर जग्गामध्ये 5 कट्ठा 14 धुर जग्गा जालसाज गरेर हडपेको र बाँकी रहेको जग्गामा समेत अलग बस्दै आएकी श्रीमती जालकुमारी माबोले अंश मुद्दा हालेपछि थला परेका दिलबहादुरको बिजोक अवस्थाको श्रृङ्खला झन बढ्यो। उहाँको कान नसुन्ने र बोल्न पनि नसक्ने अवस्था छ। घर मक्किएर बस्ने अवस्था छैन। अरूको सहारामा डोहोरिएर मुस्किलले पाइला सार्ने दिलबहादुरलाई के खाने र कसको सहारामा बाँच्ने भन्ने समस्याले कन्तबिजोक अवस्था छ। त्यो अवस्थामा छोरी जसोदाले सुनको औँठी दिएझैँ गरेर पित्तलको औँठी दिएर आश्वस्त पार्दै 4,70,000 रुपियाँ दिने र घर पनि बनाइदिने नाममा जालसाज गरेर जग्गा हडपेको माबो समाजले आज दमकमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ।
पहिला अलिकति होसमा हुँदाखेरि यो औँठी चाहिँ मतलब के अरे कसरी यसरी पितलको बाँधियो भन्ने कुरा गर्दाखेरि कि कालाले जसोदा नेम्बाङले चाहिँ घर बनाइदिने आश्वासन दिएर र मतलब के अरे लोलाइ फोकाइ गरेर यो सुनको औँठी हो भनेर चाहिँ पितलको औँठी बाँधेर चाहिँ उहाँलाई साइन गराउनु भएछ। र अहिले हेर्दाखेरि यो अवस्था छ, उहाँलाई चाहिँ मतलब घरमा पालन पोषण गर्ने मान्छे पनि छैन।
अरू पैसा कुरा, जग्गा।
पैसाहरू पनि मतलब उहाँले दिने आश्वासन गर्नुभयो, त्यो पनि मतलब दिनु भएन। र अहिलेसम्म पालन पोषण गर्ने मान्छे उहाँसँग कोही पनि छैन। किनभने छोरापट्टि यता माबोपट्टि जालकुमारी माबो आएर जन्माएको छोरा हर्कबहादुर माबोबाट जन्मेका दुईजना छोरीहरू छन् र उहाँको छोरा परलोक भएर जानुभयो। जानुको बादमा चाहिँ यो घटनाहरू भयो र भएको श्रीमती पनि विदेशमा गएको, अहिले दुबईमै छिन् र उहाँ पनि मतलब आउनुलाई चाहिँ मतलब आउनु भनेर चाहिँ हामीहरूले जति मतलब के अरे कुराकानी गरियो, तर अहिले आउनु सक्नु भएको छैन। तर अलिअलि केही तलमाथि खर्चहरू चाहिँ उहाँले कम्ती बेसी के हो पठाइदिनु हुँदैछ र आज यो छ। तर दाजुभाइको घरमा हामीहरूले पालैसितले उहाँलाई संरक्षण गरेर राखेका छौँ। तर हामीहरूलाई दुःख चाहिँ के लागेको छ भने मलाई उहाँ मतलब के अरे अर्नाखाडीका चाहिँ मतलब हाम्रा साथीभाइहरूले चाहिँ इष्टमित्रहरूले के भने भने यो बुढो मान्छे अन्यायमा पर्यो, अन्यायमा पर्यो, तर न्याय खोजिदिने मान्छे भएन, तपाईँहरूले मान्छे भेला पारिदिनुहोस् हामी बोलिदिन्छौँ भनेर उहाँहरूले मलाई नै उहाँहरूले चाहिँ मतलब के अरे पटक पटक आएर भन्दाखेरि मैले चाहिँ मतलब दाजुभाइ मतलब के अरे मेरो सङ्घ हाम्रो माबो सङ्घको चाहिँ मतलब के अरे बन्धुहरूलाई लिएर र यो कुरोलाई राख्यो। आशा गरेको छौँ, किनभने एकदम घर पनि मतलब हेर्नु नसक्ने छ भत्केर, त्यस्तो त्यस्तो आश्वासन दिएर आज यो आस्थामा पुर्याइराखेको छ। र बुढो मान्छेले जति पनि मतलब न्याय पाउनु पर्ने कुरो सरकारलाई पनि हामी के गर्छौँ भने अनुरोध गर्छौँ न्याय पाओस् भन्ने चाहिँ हो हामी दाजुभाइबाट।
भोलि प्रेस विज्ञप्ति पढिरहेको थिएँ कि।
र बुढी मान्छेले अहिले मुद्दा लगाइराखेको छ छोरीको चाहिँ आश्वासन मतलब उसमा बसेर त छोरी मान्छेले बुढी मान्छेले के अरे पाउँछ उसले के अरे कानुनी मुताबिक मतलब के अरे अंश, तर त्यो लगेको हडप त्यो चाहिँ मतलब कृत्य गरेर लगेको जमिन चाहिँ वापस भएर आओस् भन्ने हाम्रो चाहिँ हो। वापस आएर आओस्, आएको बादमा चाहिँ मतलब कानुनले दिएको अनुसारले चाहिँ मतलब बुढीले पाउँछ, तर वापस हुनुपर्छ यो जो कि मतलब कति अरे 4,30,000मा लगेर एकैचोटि 30 लाखमा बेच्ने मान्छे भन्ने कस्तो खालको चाहिँ मान्छे यो छ झुटो। जिउँदै मान्छेलाई मारेर चाहिँ मतलब के अरे घाटामा लाएर आज उसले मजा मस्ती गर्नु पाउँछ भने भोलिपल्ट हामी जस्तो बुढो मान्छेहरूलाई उसले फेरि पनि अर्कोलाई गर्न सक्छ।
दिलबहादुरको बिजोक अवस्था देखेर माबो बन्धुहरूले कहिले कसको त कहिले कसको घरमा लगेर खाना दिने र हेरचाह गर्ने गर्दै आएका छन्। भतिज पूर्णबहादुरले यसअघि उपचार गराएर सहयोग पुर्याउनुभयो। उहाँकै अगुवाईमा पत्रकार सम्मेलन पनि गराइयो। यस क्रममा यति बेला दिलबहादुर झापाको कमल स्थित केर्खाका नगेन्द्र माबोको घरमा हुनुहुन्छ। उहाँलाई आफ्नो के समस्या हो भनेर सञ्चारकर्मीले सोद्धा बोल्न समेत सक्ने अवस्था रहेन र उहाँको सहाराका रूपमा नजिक बस्नुभएका लालबहादुर माबोले यथार्थ कुरा दर्शाउनु पर्यो। उहाँको सर्वस्व सहाराका रूपमा रहेका एक छोरा हर्कबहादुरको समेत दुर्घटनामा निधन भएपछि बिजोक अवस्था भित्रिँदै गयो। दुई नातिनी समेत अलपत्र अवस्थामा पुगे। हजुरबुबाको बिजोक र परिवार नै तहस नहस भएपछि जेठी नातिनी पूर्णिमा माबोले आफ्नी सौतेनी हजुरआमाको मुद्दाको प्रतिवादमा हडपेको जग्गा फिर्ताका लागि मुद्दा दायर गरेको अवस्था छ।
बाजेलाई सुनको औँठी भनेर नक्कली औँठी लगाइदिनु भएको थियो। हामीलाई जग्गा बेचिसक्नु भएको रहेछ, थाहा भएन। बाबा बित्नु भएपछि सबै जग्गा बेचेर फुपूहरूले घर बनाइदिने भन्नुभएको थियो, तर बनाइदिनु भएन। हामी दुईजना लानु पनि भएको थियो, तर उता चाहिँ हामीलाई अलिक नराम्रो व्यवहार गर्नुभयो। त्यही भएर हामीलाई बस्नु मन परेन त्यहाँनिर। त्यही भएर हामी घर फर्केर आयौँ। त्यहाँदेखि चाहिँ फेरि आउनुभएको थियो जाऊँ लिनु भनेर, तर हामी मानेनौँ। हामीलाई त्यहाँ बस्नै मन लागेन। बाजे हुनुहुन्छ, बाजे र बोजू सँगै बस्ने भन्दा पनि बोजू मान्नु भएन, म यहाँ बस्दिनँ तिमीहरूसँग भनेर छोरीकोमै बस्छु भनेर जानुभयो बोजू चाहिँ। हामी चाहिँ बाजेलाई नछोडी कहीँ नजाने भनेर यहीँ बाजेसँगै बस्ने भन्यौँ।
70 वर्ष कटेका ज्येष्ठको नामको जग्गा बेच्न कानुनले सहजता प्रदान नगरेको अवस्थामा झुक्क्याएर जग्गा बेचेको अवस्थाले ज्येष्ठ नागरिकमाथि ठूलो अन्याय भएको झापाका अधिवक्ता नरबहादुर लिङ्देनको समेत ठहर छ। त्यो अवस्था बुझेर लिङ्देनले दिलबहादुरको पक्षमा वकालतको जिम्मा लिनुभएको छ।
र जालकुमारी मामूले अंशचलन मुद्दा चाहिँ दिलबहादुर मामूलाई 77 वर्षको लगायो। यो कतिखेर लगायो भन्दाखेरि भने जतिखेर उसले 11 कट्ठा 11 चौ के अरे 8 धुर माटोलाई चाहिँ आधा गरे, ठ्याक्कै कानुन बमोजिम उनीहरूले टेक्निकल्ली आधासम्म घरको मुलीले बेच्न पाउँछ भनेर चाहिँ उसले बिक्री गर्यो अथवा उसको आफ्नो नाममा ल्यायो। जालकुमारीको छोरी जसोदा नेम्बाङले आफ्नो नाममा ल्याइसकेपछि कानुनमा के छ भन्दाखेरि मुलुकी देवानी कार्यविधि संहिताको 419मा आधासम्म घरमुलीले बेच्न पाउँछ भन्ने गरेर चाहिँ ल्यायो। तर ऊ कहाँ चुक्यो भन्दाखेरि कानुनमै घरको मुली भए पनि 70 वर्षभन्दा कटेको मान्छेले चाहिँ संरक्षक राख्नुपर्छ भन्ने कुरा भुलेर उसलाई मात्रै संरक्षक कहीँ नभइकन 76 सालको उमेरमा उहाँको नाउँदेखि जग्गा जालकुमारी आफ्नो नाउँमा 4,70,000 चाहिँ थैली राखेर चाहिँ पास गर्यो। त्यहाँदेखि लगतै 6-7 महिना बसन्ता पौडेल भन्ने एकजना व्यक्ति खोजेर त्यो कागजी रूपमा खोज्यो र जग्गा नै नहेरिकन उसको नाउँमा चाहिँ 30 लाख थैली राखेर चाहिँ बिक्री गरेर अहिले हाल 30 लाख रुपियाँ थैली भएको राखेर किन्ने बसन्ता पौडेलको नाउँमा आधा जग्गा र आधा चाहिँ यो के अरे दिलबहादुर मामको नाउँमा छ।